कुराहरू सोधिरहनुहुन्न के, मिलिहाल्छन् नि बुढाबुढी, मिले मिल्छन् नमिले मिल्दैनन्। हामी बिचमा परेर काम पनि छैन। यी कुराहरू लिइराख्नुहुन्न क्या, यी कुराहरूले अल्झेर कामै छैन। जान्न मन लाग्छ, जान्न मन लाग्छ। अब रूपा सिसको छोराछोरी, छोरी क्यानाडा छिन्, नानी क्यानाडा छिन्, यस्तो बेलामा केही गर्न नसक्दा पछि कति पछुतो लाग्छ है दिदी। हो नि, हेर न, रातभरि निन्द्रा लागेन मलाई त, यस्तो पनि गरेँ छैन, दिउँसो पनि सुते छैन म। सबैतिर हस्पिटल हस्पिटल भन्छन्, कोही उता आइसियुमा छन्, बुढाबुढीको कुरामा अरू पस्नु हुँदैन हो नि। बुढा कहाँ हुनुहुन्छ त? क्यानाडा। नानी बाबा आमा मात्र हो नेपालमा। पत्थरी भएको पत्थरी 17 पोइन्ट छ अरे। मैले अस्ति नामै बियर खाइदिनु, दुईवटा दुईवटा बियर खाइदिनु भने निल्न सकिनँ भन्नुभयो मजाले। त के गर्नु दिदी, चितवनतिर हुनुहुन्थ्यो भने त गर्थेँ हेरचाह हेरविचार, तर काठमाडौँ हुँदो रहेछ रे। त्यही त काठमाडौँ हुनुहुन्छ नि भाइ। तनाव यस्तो बेला त कति तनाव हुन्छ, कति रुन मन लाग्छ। म रोएको छु क्या, मलाई थाहा छ। मलाई साइन गर्ने मान्छे पनि थिएन त्यतिखेर, त्यस्तो रुन मन लाग्छ, त्यस्तै भयो क्या। हुन त अफिसबाट गाडीहरू पठाइदिनु भएको अरे, भए पनि आफ्नो मान्छे भए जस्तो कहाँ हुन्छ र, होइन र? जस्तै पनि आफ्नो मान्छे भए जस्तो हुन्न। तर मलाई पनि कोही नआएको हस्पिटलमा। मलाई चाहिँ के भएको र सिस, के भएको दिदी? पत्थरी भएको आमालाई मम्मीलाई त आफ्नो हस्पिटलमा होइन र? हो, आफ्नै भयो नि त, त्यहाँ नि कुर्ने कुरुवा त चाहियो नि त, एकजना मान्छे त चाहियो नि त। अँ हो। मम्मीको फेसबुक जो जो मान्छेसँग धेरै बोलेको छ सबलेलाई ब्लक हान्दै नानी हो। गुड यस्तो फेसबुक मात्र अब के खोलिहाल्छन् नि यहाँ। मान्छे त हुन्छ, कुनै पठाइदिन्छ, त्यही आफ्नो हुँदैन भन्ने। भरत दाजु कता जानुभयो? भरत दाजु रुममै बिचरा तपाईँको सानै मम्मी र मेरो बुढालाई सँगै जागिर खानु भएको रहेछ हो र? होला होला होला। मलाई ब्लक गर्दै डिलिट गर्दै गरेको छु, मम्मीलाई थाहा पाइसिन। गुड गुड छोरी, गुड गुड गुड, मलाई गुड हेरिहाल्नुहुन्छ नि उसमा गएर को कोलाई ब्लक हाने भनेर, ब्लक हाने भन्छ नि, हेरिहाल्छ नि। अहिले त टिकटकमा म्यासेज आउँछ नानी, टिकटकको त्यो म्यासेजमा फेसबुकमा ब्लक हाने त रितिका दिदी भन्छन्, खोल्न लगाइहाल्छन् नि। अहिले त हेर्न मिल्दैन, नमिल्ने बनाइदेऊ। हो त्यो फोन उसमा राखिदेऊ क्या, के अरे के भन्छ, आफू पनि थाहा नहुने हो, त्यस्तोमा राख्यो भने चाहिँ हेर्न मिल्दैन, जान्दैन। आफ्नो मान्छे भएको भए धेरै सजिलो हुन्थ्यो। ब्लकमा डिलिट गरिदिएको छु। ए ब्लकमा नि डिलिट गर्न मिल्छ? गर्दै गर्दैन नि, गर्दै यिनलाई त्यो कराई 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 पनि मिल्छ। ए ल ल ल, त्यो कराई कराई पनि पेट दुखेको गाह्रो। त्यस्तो बिरामी मान्छे रेस्ट गर्ने भनेको भनेको मान्दैन। खाना त अब खानु मन लागेको कुरा खाए, त्यो रोक्न मिल्दैन, तर कराएर उफ्रिएर घाँटी दुखाएर मोबाइल नदिने, अब नदिन हुन्छ अलिबार। रितिका दिदी बिरामी, आमा बिरामी, यस्तो पनि गरे होइन, सब बिरामी। दिदी बोल्न मिल्दैन, नानी छोरी हुन् क्या दिदीको। हजुर नेपाल आउनेमा 2-3 महिनापछि आउँछु। म अहिले भिडियो हालिदिन्छु, हेर्नु सबैले। ओके ओके नानी। हजुर जानुभएको कति भयो सिस? म आएको त भयो मार्चमा 2 वर्ष हुन्छ भाइ, मार्चमा 2 वर्ष। र मेरो केही सामान ल्याइदिनुहुन्छ त दिदी? हजुर को छ र कतारमा? त कहिले आउने? आउने भएपछि भनौँ न, ल्याइदिउँ। त्यत्रो वर्षपछि आएको, आफ्नै सामान टन्ने हुन्छ होला, त्यो बोलेर नि हुन्न है। अस्ति हाम्रो घरको दिदी जान जाँदा त सामान धेरै भयो। ए कहिले आउनुहुन्छ दिदी? दिदी अब 1 महिना आउँदिनन्, 500 जना हुनुहुन्छ। रितिका दिदी 1 महिना आउनुहुन्न, हस्पिटल भर्ना आउनु भएको है। चिन्ने जतिले चाहिँ हस्पिटलमा हुनुहुन्छ। के भएको भन्नाले अल्सर भएको थियो, त्यो के के गरे हो कुन्ने, के हो गरे नानी म्यासेज गर्दा? भीम लुमान बर्तु। हेलो सोल्टिनी, हेलो हेलो। भिडियो लेखेर हालिदिन्छु, भिडियो हालिदिन्छु नि त, मेन्सन गरेर हालिदेऊ छोरी। अँ अल्सर बिग्रेको हो, हाल्ने भिडियो हेरेर आउनु त। कहाँबाट हो सोल्टिनी? म कतार एयरलाइन्समा है कुमार दाई। अँ कतार एयरलाइन्समा। रितिका दिदीले भिडियो हाल्नु पऱ्यो, हेर्नु त, भिडियोतिर जानु ल। हस्पिटलमा हुनुहुन्छ क्या, आइसियुमा हुनुहुन्छ, भोलि निकाल्छ होला। पोस्ट गरिदिएको छु हो। ल ल, तिमी पनि मोबाइल नहेर, हेर्नुहुन्न, म भनिदिन्छु। केमा देखिन त कुन हस्पिटल हो र? इन्डियामा छिन्, इन्डियाको हस्पिटल, इन्डियामा हुनुहुन्छ रितिका दिदी। छैन त आइडीमा छैन त नानी, भर्खर पोस्ट भएको छैन होला इन्डियामा, अनि त्यही भएर नि होला आएको छैन, भर्खर पोस्ट हुँदा छैन त भिडियो भन्छ नि त।
कति नम्बरको पोस्ट हो क्या कुमार दाई? 1 2 3 4 नम्बर हुँदो रहेछ नि सिसरी। हाम्रो 3। धेरै गाह्रो भएको दिदी रे। गाह्रै हुन्छ नि, अल्सर बिग्रेपछि गाह्रो हुन्छ। म सुतेकै छैन। आमा हस्पिटल। देबीका कसले के भएको र? पोस्ट भिडियो पोस्ट भयो, भिडियो हेर्नु त भयो होला अहिले त। ओ बाबा छ्या, कति सुत्ने यार, उठ्नु न। छैन भन्छन् है, छैन अरे। बिरामी हुनुभएको, अल्सर बिग्रियो छ त अरे। कति सुत्ने यार बुढो, छ्या, टाउको दुखेर ननिन्द्रा लाग्छ। भर्खर पोस्ट भएको अरे। दिदी होइन नानी हो, भिनाजु खै दिदी, भिनाजु यहीँ हुनुहुन्छ। भर्खर आयो, मेन्सन गरे मलाई। आयो आयो नि त, देखाउनु भिनाजुलाई रे। सुत्नु भएको के। आन्टीलाई ट्याग गरिदिएको छु त अनि। मलाई ट्याग गर्दा हेर्नु त। मेरो दियोर वाटर छन् नम्बर 4 कतार एयरलाइन्समा। मेरो देवर वेटर छन्, वेटर नै हुन्छ र। 93 जनाले हेरिसक्नुभयो र 400 जना हुनुहुन्छ त। हेर्नु त रितिका दिदीको भिडियो। के वेटर ड्राइभर चाहिँ हो। मैले नि हो देखेँ कि मैले त देखेकै छैन, स्टोरीमा चाहिँ हाल्नुभयो थियो।